आज यहाँ मञ्चन हुन लागिरहेको नाटकको नाम हो धुमधामको घुमघाम। कनकमणि दीक्षितले लेख्नुभएको उपन्यासबाट यो नाटकको कथा लिएको छ। यसलाई चाहिँ आयुष निरौलाले नाट्य रूपान्तरण गर्नुभएको छ भने नाटकको निर्देशक हुनुहुन्छ आकाङ्क्षा कार्की। नाटक 1 घन्टा 30 देखि 35 मिनट लामो छ। हजुरहरूले भिडियो खिच्न पाउनु हुँदैन, पटक्कै नखिचिदिनु होला भिडियो। फोटो भने खिच्न पाउनुहुनेछ, तर ब्राइटनेस एकदमै कम गरिदिनु होला, पछाडि हेरिरहेको साथीहरूलाई असर नपर्ने गरेर खिचिदिनु होला। खानेकुरा ल्याउनु भएको छ भने नखाइदिनु होला, पानी भने प्रशस्तै पिउन पाउनुहुनेछ, तर स्मरण रहोस् तपाईँहरू 1.5 घन्टा यहीँ बस्नुपर्ने हुन्छ, बाहिर निक्लिन पाउनु हुँदैन। हल्ला नगरिदिनु होला। हामीसँग लाइभ म्युजिक हुनुहुन्छ स्ट्रिङ्स इम्प्याक्ट। र अब हामी नाटक सुरु गर्छौँ। प्रस्तुत छ नाटक धुमधामको घुमघाम।
भ्यागुता भ्यागुता भन्छन् हामीलाई घर पर्यो इचङ्गु, हेर्दा हेर्दै बित्यो जीवन, जीवन जम्मा दुई अन्जुल। समय हामीलाई थोरै होला, समय हामीलाई थोरै होला, दिलका हामी खानी छौँ, दिलका हामी खानी छौँ। गोता लाउँदै बित्छ कान्छा, गोता लाउँदै बित्छ कान्छा, पौडी पानी पारी जाउँ, पौडी पानी पारी जाउँ। हिलैमा यी जन्मेका थियौँ, यी हिलैमा त जाने हुँ। गोता लाउँदै बित्छ कान्छा, गोता लाउँदै बित्छ कान्छा, पौडी पानी पारी जाउँ, पौडी पानी पारी जाउँ। भ्याउता भ्याउता भन्छन् हामीलाई।
त्यहाँ इचङ्गुमा एउटा भक्तप्रसाद भन्ने भ्यागुता भर्खर भर्खर तरुण हुँदैछ। उसलाई जे पनि कुरा बढी जान्नुपर्छ, बुझ्नुपर्छ। प्राय अरू भ्यागुताहरू इचङ्गुकै सानो कुवामा रमाइरहँदा भक्तप्रसाद भने मन अन्तै डुलाइरहन्छ। मान्छेहरू त्यहाँ गोरेटो बाटोमा उकाली ओह्राली गरेको देख्दाखेरि उसलाई लाग्छ कि यिनीहरू कुनै गन्तव्यतर्फ गइरहेका छन्। उसलाई लाग्छ उसको पनि पक्कै पनि केही उद्देश्य छ।
के भयो तँलाई?
हजुर बुवा, यो भ्यागुतो नाति तपाईँको
किन रे?
मनमा कुरा खेल्छन् जीवन छ थाहा, यो दुनियाँ हेर्ने मन भो हिमाल जता छ।
हिमाल हेर्ने कहाँबाट आयो यस्तो सोच एक्कासी? हिमाल कसरी हेर्छस् ए तैँले? हिमाल कहाँ छ थाहा छ तिमीलाई, के सजिलो बनाइदिएको राह छ तिमीलाई, बाटो छ कि कतै भ्यागुतालाई भनेर, कि जान्छौ तिमी बाटो आफै नै खनेर।
जान्छु हजुरबुवा,
हेत्तेरी, जे भने नि उक्साउने भने जस्तै हो मेरो नाति।
तर हजुरले नै भन्नुभएको त हो नि
के भने मैले?
कि भ्यागुताको संसार यति नै हो सीमित छ, फेरि यो मनमा चाह कति जीवित, जीवन एउटा खोजी रहर एउटा जोगी, घुमी बस्ने चाह जीवनकै म भोगी।
यो गीत भने होला नि कुनै बेला, भने होला कुनै बेला प्रसङ्ग मिलाएर, भने होला कुनै बेला सङ्गीत हाँसी लाएर, भन्या सबै कहाँ हुन्छ मेरो नाति। ए त बुझ्न मिलाएर, ए मेरो नाति, मनमा आएको फिलिङ्स र संसारको फिलिङ्स, मनमा आएको फिलिङ्स र संसारको फिलिङ्स छुट्टा छुट्टै हुन्छ क्या मेरो नाति। बाहिर त संसार भनेको कहाँ छ, खत्रै खतराको अड्डा छ भने जस्तो छैन दुनियाँ, तैँले सोचेको भन्दा भद्दा छ। त्यहाँ त बाघ हुन्छन्, भालु हुन्छन्, काग, सर्प, चिल, चितुवा, कहाँ सोचे जस्तो सहर नि होला, झिलमिल मात्रै लठुवा। त्यहाँ त मान्छे हुन्छन्, गाडी हुन्छन्, सबै डरै डर छ। बाबु सोचे जस्तो केही नि छैन, कसको पर्लास भर त।
तपाईँको हजुरबुवा तपाईँ हुनुहुन्छ नि।
मेरो म कहाँ जान सक्छु ए तँसँग? अब यी कतै डुल्न हिँड्या भए पनि एउटा कुरा भनौँ, त हिमाल पुग्ने कुरा गर्छस्, कहाँ सक्छु ए म जान?
मलाई हजुरको आभास भए पुग्छ, अगाडि बढ्न साहस भए पुग्छ, यी खुट्टा उफ्रन्छन् दशौँ फिटसम्म, यो नाति जस्तो फुर्ती यो खेतमा को छ, जननीले दिएको सबै त्यसको भर छ, आहोसै आहोसै जहाँ डरै डर छ, यी खुट्टाले कटाउँछन् सहरको लवन, भ्यागुताको सन्तान उग्र मझन्, भ्यागुताको सन्तान उग्र मझन्।
उग्र त छ यो केटो, यो ठिटो भक्ते त मभन्दा पनि सुरो निस्कियो। यो आफ्नो विचारमा अडिग छ, सर्न पनि मेरै त सर्या होला नि। अब ऊ बेलामा मैले यस्तो विचार गरे भए मलाई कसले नै रोक्न सक्थ्यो र? अब यसलाई पनि कसैले रोक्न सक्दैन।
यति विचार गरिसकेपछि अब बुद्धिप्रसादले खेतका सबैलाई विश्वास दिलाएर भक्तप्रसाद घुम्न जाने चाँजो मिलाउँछ। सबैसँग बिदा लिएर भक्तप्रसाद अब हिँड्नुभन्दा अगाडि अन्तिम पटक स्वयम्भूलाई फर्किएर हेर्छ। उसलाई लाग्छ स्वयम्भूले जाऊ बाबु तिमीलाई मेरो आशीर्वाद छ भनेर जस्तो। भक्तप्रसाद इचङ्गुबाट रत्नपार्क, रत्नपार्क हुँदै असन भिडभाड झोलझाल गल्लीहरूमा पुग्छ। यात्राको सुरुमै भक्तप्रसाद हराउँछ।
यहाँ त मलाई एकैछिनमा चटनी बनाइदेलान् जस्तो छ।
यो सस्तोमा राम्रो, त्यो राम्रोमा सस्तो, हजुरले खोजे जस्तो सेतो रातो हरियो निलो पहेँलो कस्तो, आउनु लैजानु असङ्ख्य कपाल जतिमा किन्छु मिलाएर दिन्छु मेरो चाल, छोरालाई नि हुने छोरीलाई नि हुने, राजेशलाई फिट करिश्मालाई हिट, काकीदेखि खरियासम्म राजालाई देखि खरियालाई सम्म, हजुरले खोज्ने जस्तो यो सस्तोमा राम्रो,
दाइ, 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 यता दाइ,
राम्रोमा
यता दाइ, यता, यता, यता दाइ, यता, यता।
को हो? को हो? बोल्ने भ्यागुतो के हो यो? होइन के चाहियो? केही चाहियो भने छिटो भनिहाल है, छिटो भनिहाल। काठमाडौँमा के किन्ने हो के बेच्ने हो? यसरी लन्ठ्याङ लन्ठ्याङ हिरो पल्टेर कहाँ निस्केको? ओहो, झन् बोल्ने भ्यागुतो पाउने भने म कतिमा बेच्ने होला। त्यही भैरवको आँखाले यत्रो मुर्ति पारेर हेरेर हाम्रो मात्र हो। के हो कुरो? लु भनिहाल।
ए होइन दाइ, म त एउटा सानो कुरा सोध्नलाई मात्र बोलाएको।
के कुरो?
दाइ, म त यो नेपाल भ्रमण गर्न भनेर हिँडेको यही हो दाइ। कहाँ हो यो?
यो काठमाडौँको असन हो, तिमी जानुपर्ने चाहिँ कहाँ?
नेपाल।
अनि असन चाहिँ कहाँ पर्छ त ज्यामिरे?
कहाँ?
नेपालमा त जाउनु हो भ्यागु।
अनि अब यहाँबाट कहाँ जानु दाइ?
तिमी तराई जाऊ, तराई। नेपाल घुम्नु छ भने तराईबाट सुरु गर। तर यात्रामा निस्किनु अगाडि एकपटक गणेशजीको दर्शन गरेर जानु राम्रो हुन्छ।
यो तराई चाहिँ कसरी जानु दाइ?
ए तराई जाने थुप्रै बाटो छन् नि।
हेलो ब्रो, यो सामानको कति हो?
2590,
आज 1245मा दिनु ब्रो।
2596मा तपाईँले बरु
कहाँ 2596 ब्रो? 2596 त धेर भयो नि, बरु 1232 गर न ब्रो।
तपाईँले हेरेर 2697, त्यहाँभन्दा बढी म घटाउन सक्दिनँ।
ल त फाइनल 1125, त्यहाँभन्दा बढी म पनि बढाउन सक्दिनँ।
तपाईँले कहाँ बढाइराख्नु भएको छ त? तपाईँले त घटाइराख्नु भएको छ।
तपाईँले पनि कहाँ घटाइराख्नु भएको छ? तपाईँले पनि बढाइराख्नु भएको छ।
तपाईँ बढाउनुहोस् न पहिला।
तपाईँ घटाउनुहोस् न पहिला, अनि मैले बढाएँ भने चाहिँ तपाईँले घटाउनुहुन्छ।
मैले घटाएँ भने तपाईँले बढाउनुहुन्छ। ल म घटाउँछु नि त 2000,
अब भने डल्लै घटाउँछ त 1500, 1550, 1575, 1600, अन्त तपाईँ आफै लाउनु।
1950, 1887, 1787, 1736, ए 1706।
आ ठ्याक्कै त ब्रो। आज भ्याउ त नराम्रो।
सस्तोमा राम्रो। आउँदै गर्नुहोस्।
Okay bro, okay okay okay.
के बुझ्यौ तपाईँ?
मैले त के पनि बुझिनँ दाइ।
अलि घुमेपछि बुझौला। साँच्ची म के भन्दै थिएँ?
तराई जाने बाटो।
ए अँ, तराई जाने बाटो। तराई जाने थुप्रै बाटा छन् नि, तर तिमी भ्यागुतालाई बसका ड्राइभरहरूले नपत्याउला। रेलगाडीको नाममा त्यही काठमाडौँको फनफने रेल मात्र हो, त्यो पनि फन पार्कमा। अब एउटै मात्र उपाय बाँकी रह्यो, खोलाको। त्यही खोलै खोला जानु सिवाय अरू केही पनि उपाय देखिनँ भाइ मैले त।
ए हुन्छ दाइ। अनि यो खोलाको बाटो चाहिँ कसरी जानु दाइ?
काठमाडौँको जुनैतिरबाट जुनै बाटो एकैछिन पुडुक्क उक्लिसकेपछि तिमीले खोला भेटिहाल्छौ नि। र यस्ता कुकुरहरूबाट चाहिँ बचेर जानु।
कुन कुकुर दाइ?
हो, अघिदेखि तिमीलाई घुरेर हेरिरहेको छु।
यो सहर त निकै डर लाग्दो रहेछ। हजुरबाले भन्नुभएको सही हो। अब म भोलि बिहानै तराईतिर लाग्छु। आहा, कस्तो होला है तराई।
त्यो रात काठमाडौँमा मुसलधारे पानी पर्छ। भक्तप्रसाद बसेको नाली पनि पानीले पुरै भरिन्छ।
तर मानव कुनै चमत्कारी आशीर्वाद लागे जस्तो भक्तप्रसाद बगेर विष्णुमती पुग्छ। बागमती आएर टेकु दोभानमा विष्णुमतीसँग मिसिन्छ अनि त्यही नदीमा भेटाएको एउटा सानो ट्वाकमा तैरिँदै भक्तप्रसाद भोलिपल्ट तराई पुग्छ।
तराई? ए म त हिरो। तराई यहाँका त पाट पनि खतरा ठुल्ठुला, कहिले सकिँदैन कि क्या हो? बाटा पनि खतरा ठुल्ठुला।
यसरी आँखा उल्टाएर सडक पार गऱ्यो भने त पराठा बन्छ त। ए बाबु, तिम्रो लागि भनेर यहाँ कुनै टडकले फटाकसे ब्रेक लगाइदिन्छ भन्ने सोचेछौ?
कतै नै।
बेला बेलामा मान्छे त देख्दैन, तिमी त पित्ती भ्यागुता।
मेरो ज्यान जोगाइदिनु भएकोमा धन्यवाद बैल दाइ।
No mention.
दाइ, यो ठाउँ चाहिँ कुन हो?
यो स्वागत छ, ए स्वागत छ, स्वागत छ, स्वागत छ, स्वागत छ। यो हो तराई, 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 यो हो तराई। स्वागत छ, स्वागत छ, स्वागत छ, स्वागत छ, स्वागत छ, स्वागत छ। ला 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 ला, यो हो तराई। यो अब यति परेमा छ, भन्न पर्दैन केही बढाई। या अन्तभन्दा साह्रै नै मिठो छ सबै कुरा। ना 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 ना, बिरालोको म्याउ, मान्छेको गीत अनि परेवाको गुड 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 गुड। घुराई भनेको के भाइ? घुर घुर घुर्रा। स्वागत छ। हेर यहाँ यस्तो छ तराईको विशेषता, समतल जमिन यो, फरसिलो ठाउँ छ, उकाली ओह्रालीको भिड छैन। सो हामी हिँड्दा हिँड्दा धेरै सोच्ने मौका पाउँछौँ। त्यसैले त हामी यहाँ सोच विचार धेरै नै गर्छौँ। त्यसैले त हो ना हो ना जनावर सबैमा पाउँछौँ। फेरि यहाँको जङ्गल यति घना, जीव जन्तु अथा गनेर साध्य छैन, गनेर साध्य नै छैन। जडीबुटी रुख बिरुवा कति हो कति, बन्छन् लाखौँ औखती। अरे यार भनेर साध्य छैन, भनेर साध्य छैन। यो हो तराई, तराई, तराई। यो आफैमा यति बढे बात छ, भन्न पर्दैन केही बढाई।
बाहिरबाट देखेँ, छिर्न म साह्रै भुला भएँ।
यत्र त थिए पर्खा, यत्र त थिए पर्खा।
यो जङ्गल त मेरा लागि नयाँ कुरा भयो। यो चाहिँ कस्तो हुँदो रहेछ?
जङ्गल, जङ्गल म तिमीलाई कसरी बयां गरौँ? हुन्छन् त्यहाँ ठुल्ठुला रुखहरू, यो गाना त मैले सोचेकै थिइनँ। भाइ कहिले काहीँ हुन्छ। अब मैसँग गर। 1 2 1 2 1 2 1 2। हुन्छ त्यहाँ बुट्टा बटियार, फुल बलिहान र घाँसका झाडीहरू, अनि जनावर भन्ने जनावर भन्ने जनावर कति हो कति। तिमीले एउटा जनावर अगाडि देखे भन्नु, तर जनावर हुन्छ तिम्रो पछाडि।
मलाई कस्तो रमाइलो लाग्यो बयल दाइ। अनि यस्तै अरू जङ्गल कता हुन्छ?
भक्त भाइ, यस्तो जङ्गल त कति छ कति, तर तिमी जानुपर्ने भनेको चितवन राष्ट्रिय निकुञ्ज।
चितवन त कस्तो राम्रो छ।
भक्त भाइ, त्यहाँको जस्तो जङ्गली जनावर त यी नेपालमा मात्र होइन, तिमीले पुरै संसारमै पाउँछौ। तर अलि होस गर्नु नि, यो जङ्गलको जनावर जो छ त्यो अलिक जङ्गली हुन्छ, फेरि तिमीलाई क्वाप्प खाइदिएन। ल भक्त भाइ, राम्रोसँग जाऊ है। यो
यसरी अब बयल तुलसीरामको गाडामा लिफ्ट मागेर भक्तप्रसाद हेटौँडा पुग्छ र हेटौँडाबाट केही दिन लगाएर ऊ चितवन राष्ट्रिय निकुञ्ज पुग्छ। त्यहाँ उसलाई थुप्रै जनावरहरू भेट्न आउँछ। पर परबाट जनावरहरू भक्तसँग कुरा गर्न हात मिलाउन आइपुग्छ, मानव कुनै एउटा अद्भुत पाहुनालाई नै भेट्न आए जस्तो। यसरी त्यहाँ चिना पर्ची गरेर कुरा गर्दै गर्दा एक्कासी ठुलो पानी पर्छ, त्यहाँ कोलाहल मचिन्छ। तर भक्तप्रसाद र चितवनकी भ्यागुता चैतुलाल भने चाहिँ खुसीले उफ्रिन थाल्छ।
ए म त हिरो,
म पनि हिरो।
चितवन राष्ट्रिय निकुञ्जको बडा महारानी साहेबा बगिनी सवारी भएको सदैछ, सबैजना सतर्क हुनुहोस्।
आऊ भक्तप्रसाद, मेरो ठाडमा भुइँ चढ। अनि ऊ पर हेर त, पर केही हात्तीहरू पर्यटक बोकेर हिँडिरहेका छन्।
बिचराहरू कति पैसा खर्च गरेर हामीलाई हेर्न आउँछन्,
तर रुख पात जङ्गल मात्रै हेरेर फर्किन्छ।
ती हात्तीहरू चाहिँ कम बिचरा छैनन्, त्यत्रो मान्छे बोकेर हिँड्न तिनीहरूलाई कम त गाह्रो हुन्छ।
उहिले चितवनको भागमा बाक्लो जङ्गल थियो, चार कोसे झाडी भक्त भ्यागुता। हामी जनावरहरू जतासुकै घुम्न सक्थ्यौँ, तर मान्छेहरू तल झरेर जङ्गल सखा पारे। हुँदा हुँदा यस्तो साँगुरो ठाउँमा कोचिएर बस्नु परेको छ।
तर रानी साहब, यो चितवन जङ्गल त निकै ठुलो छ नि।
तिम्रो आँखाले हेर्दा त ठुलै देख्छ होला नि, तर ठुल्ठुला जनावरका लागि यति जङ्गलले खान र बस्न पुग्छ होला त?
माफ पाऊ रानी साहेब, भक्त अलि नयाँ छ।
आफ्नो आँखाले मात्र होइन, अरूको आँखाले पनि हेर्न सक्नुपर्छ भक्त। काठमाडौँ पनि त हेर्दा त ठुलो सहर छ नि, तर त्यहाँ एक हात जग्गा कसैको मिचेर हेर त, मान्छेले पो आफ्नो घरको सुरक्षा गर्न सक्छ, खोइ हामीले त गर्न सकेनौँ।
त्यही त है, मलाई पनि मान्छे त कस्तो कस्तो लाग्यो।
भक्त, अनि यो सहर काठमाडौँ कस्तो हुँदो रहेछ त?
काठमाडौँ काठमाडौँ काठमाडौँ।
हो हल्ला र ट्याउ ट्याउ गरी दौडिने यो सागर सहरको। म काठे भ्यागुतालाई के थाहा घर एउटा काल्ला दुलो। यतिको हुँदो रहेछ व्यापार कि झन्डै मलाई नै बेचेको। सोचेथे मान्छे त महान हुन्छन्, तर मैले त
बाँदर नै देखेको।
चितवनको जङ्गलमा बगिनी रानीको ढाडमा उफ्रिनु पाउनु उसले कहिले चिताउँदै नचिताएको कुरा थियो। यतिका साथीहरू भेट्न पाएर ऊ दङ्ग दाग। अब चितवनको केही दिनको बसाइपछि उसको यात्राको अर्को गन्तव्य बन्यो पोखरा। त्यहाँबाट जानुभन्दा अगाडि उसले सबै साथीहरूसँग बिदाई माग्छ।
ल है रानी साहेब, म लागे। यसो मिले तपाईँ पनि काठमाडौँतिर पाल्नु होला।
तिमी त भ्यागुता भएर यहाँसम्म आउन सक्यौ, तर हामी चाहेर पनि त्यहाँसम्म जान सक्दैनौँ भक्त, किनभने त्यहाँसम्म जानको लागि आजकल जङ्गलको बाटो नै छैन।
ल है भक्त, यात्राको लागि शुभकामना। पोखरा त साह्रै रमाइलो ठाउँ छ भन्ने सुनेको थिएँ, हाम्रो लागि पनि रमाइदिनु है। Bye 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 भक्त, बाई बाई भक्त।
भइहाल्छ नि, धन्यवाद। मैनाचरी, बरु साथी चैतुलाललाई बिहानैदेखि देखेको छैन, उसलाई पनि बिदा बनाऊ भनेको।
काठमाडौँका भ्यागुता बाबु, यो जङ्गल हो जङ्गल, यहाँ जङ्गलकै नियम चल्छ। तिम्रो साथी आज बिहानै घडियाल गएको आहार बन्न पुगिसक्यो, त्यही भएर यो ठाउँ तिम्रो लागि ठिक छैन। यात्राको लागि शुभकामना।
भक्तप्रसाद अब यात्रामा यति चाहिँ अनुभवी भएको छ कि उसलाई थाहा छ पोखरा त्यहाँबाट उत्तरतर्फ पर्छ भनेर। उसले एउटा पोका पन्थुरा बोकेर नारायणघाटतर्फ गइरहेको साइकल देख्छ। ऊ त्यसैमाथि चढेर चितवनबाट कुलेला आउन खोज्छ। उसलाई कुनै घडियाल गोहीको आहारा बन्नु छैन। त्यो साइकल गएर एउटा सानो छाप्रो होटेलमा रोकिन्छ अनि त्यहीँबाट भक्तप्रसादले अब अगाडि कसरी बढ्ने भनेर नयाँ आइडिया भेटाउँछ।
कहाँबाट छिर्यो त्यो ट्रकमा भ्यागुतो? जा।
होइन फुलमाया दिदी।
बोल्ने भ्यागुता कसरी थाहा भयो तिमीलाई मेरो नाम?
म बोल्ने मात्र होइन, बुझ्न पनि सक्छु।
अघि छाप्रा होटलको एउटा बेन्च मुनि बसेर ड्राइभरहरूको गफ सुन्दा थाहा पाएँ, तपाईँ त यो ट्रक चलाउने एक्लो मात्र महिला हुनुहुँदो रहेछ नि त।
त्यो त हो नि, ठिक सुनेछौ। त्यत्रो ठुलो देश भारतमा समेत ट्रक चलाउने कोही महिला छैन। यो कुरा सुन्दा सुन्दा त मलाई दिक्कै लागिसक्यो खासमा। ओए! तेरो लेनमा हिँडेको छु। आफ्नो आफ्नो बाटो त जान्न सक्ने के ड्राइभर भन्छन् आफूले आफूलाई।
त्यही त दिदी, तपाईँ फेरि नेपालकै प्रथम महिला ट्रक ड्राइभर, म पनि नेपालको पहिलो यात्री भ्यागुत त। हामी मिलेर अगाडि बढ्नुपर्छ भन्ने कुरा मैले जोड्न खोजेको कि त्यो कुरा चाहिँ।
होइन, बहुत राम्रो बोल्न जान्दो रहेछौ त। लिफ्टमा आएको भइहाल्छ नि। कहाँसम्म जानुपर्ने हो? मेरो बाटो पर्छ पर्दैन?
चितवनका साथीहरूले मलाई पोखरासम्म जानु भनेको थिए।
आहा, क्या गजब, पोखरासम्म मेरो नि बाटो पर्छ।
लु गजब दिदी, त्यसो भए।
तर एकैछिन है, माथिसम्मै जान त अलि जाडो होला कि भनेर लुगा किन्न खोजेको। एउटा टोपी पसल मात्र खुल्ला रहेछ। एक टोपी भने पनि सही होइन? ल यो पनि लिऊ, कहिलेकाहीँ यसो केही टिप्न मन लाग्यो भने काम लाग्छ। अब लाग्ने त भक्त छ नि भक्त। यो बाटो चाहिँ नारायणी नदीको तिरैतिर जान्छ। देवघाट पुगेपछि देब्रेतिरबाट कालीगण्डकी आएर नारायणीमा मिसिन्छ। त्यहाँभन्दा माथिको भागलाई चाहिँ त्रिशुली गङ्गा भनिन्छ, जहाँ उत्तरतिरबाट आएर सेती पनि मिसिन पुग्छ। केही पछि त्रिशुलीमा मर्स्याङ्दी नदी मिसिन्छ अनि त्यही दोबानेर काठमाडौँ र पोखरा जाने बाटो छुटिन्छ। मेरो यत्रो नदी नालाको गफ सुनेर पट्यार त लाग्छ छैन नि भक्त?
छैन नि दिदी, मलाई त यस्तो कुराहरू खुब मनपर्छ, त्यही हेर्न त हिँडेको।
हो, त्यसो भए एउटा गीत सुन्छौ त भक्त?
कि भइहाल्छ नि दिदी।
म त खाँदिन, म त खाँदिन कुवाको पानी हो, मलाई लैजाउ न छहारी छागैमा, मलाई लैजाउ न छहारी छागैमा। म त खाँदिन, म त खाँदिन कुवाको पानी हो, मलाई लैजाउ न छहारी छागैमा, मलाई लैजाउ न छहारी छागैमा। उकालीको रातो माटो बन्दीपुरी गाउँमा, उकालीको रातो माटो बन्दीपुरी गाउँमा, हिँड्दा हिँड्दा थाकी जाला डुबी जाला काममा, एकछिन बिसाउन, एकछिन बिसाउन मर्की पन्छाया हो, मलाई लैजाउ न छहारी छागैमा, मलाई लैजाउ न छहारी छागैमा।
हाहा, क्या गजब दिदी।
हेर त भक्त, त्यो चाहिँ माछापुच्छ्रे हिमाल हो।
दिदी, अनि त्यसको पुच्छर त माछाको जस्तो देखिँदैन त।
सबैतिरबाट त देखिँदैन, तर पोखराबाट घान्द्रुकतिर गयो भने चाहिँ माछाकै पुच्छर जस्तो देखिन्छ।
यो कुरा जाँच्नैकै लागि भए पनि म घान्द्रुकपट्टि जान्छु दिदी।
बडा वैज्ञानिक कुरा गर्यौ त, जाँच्ने अरे।
यो वैज्ञानिक कुरा भने कस्तो दिदी?
तिमीले गरेको कुरा जस्तै हेर्ने, जाँच्ने, जोख्ने, नाप्ने। मेरो विचारमा त त्यही हो जस्तो लाग्यो।
त्यसरी त म त्यसरी नै हेरिरहन्छु नि दिदी।
हो,
फुलमायाको ट्रक पोखरा सहरभित्र छिर्नासाथ भक्तलाई अलि छटपटी हुन थाल्छ। उसलाई त्यो गुडिरहेको ट्रकबाटै फुत्ता हाम फालाउँ जस्तो हुन्छ। कहाँ जाउँ, कसो गरौँ, छटपट छटपट हुन्छ।
होइन हौ फुलमाया दिदी, मलाई त कस्तो कस्तो भयो भने।
त्यही त, किन छटपटाएको? ए
लौ न के दिदी, के
यहाँ पोखरा ताल छ नि त, ठुला ठुला, यहाँ नजिकै नै छ।
ताल ठुल्ठुला।
तिम्रो जिउलाई थाहा भइसक्यो जस्तो छ, पानीमा खेल्न नपाएको धेरै दिन भयो हो। ल है भक्त, फेरि पनि भेटौँला। नदी र पर्वततिर यात्रा गर्दा चाहिँ होस पुर्याउनु नि।
माफ गर्नु होला दिदी, म त रोकिनै सकिरहेको छैन, बिदा भन्नै पाइनँ।
क्या हो? म जस्तो भ्यागुताको लागि त महासागरै हो। तर यो महासागर हजुरबालाई देखाउन पाए क्या मजा आउँथ्यो।
पोखरामा भक्तको प्रजापति पोखरेली यानि पिपी भ्यागुतासँग हिलामा लडीबुडी गर्दा गर्दै दोस्ती हुन्छ। पिपीले भक्तलाई पोखराको रमझम देखाउँछु भनेर लेक साइडतिर लैजान्छ। त्यहाँको रमझम देखेर भक्तप्रसाद जिल्लो पर्छ।
तारेको माखा, भुटेको माखा, तेलमा सातेको माखा, माखा फ्राईमा हजुर घिउमा ज्वाइँ हालेको माखा, टिसिक बसेर मुस्ती कासेर पलेटी कसेर फटाकेर कराप साइडमा चाहिँ हजुर ग्रिन फ्राई सुप, झिँगाको खाना छ दाउरामा पकाएको सिलौटोमा लस लस पिसेको माखाको अचार फटाकेर मिसाएको, आहा ज्वाइँले जस्तो सामान ससुराले आए जस्तो भान। हजुर हाम्रो होटलमा इन्डियाबाट लिएर आएका थरी थरीका परिकार, थरी थरीका अचार, लु इन्जोय गर्नुहोस् पार्टी, यही छ मेरो विचार।
Ladies and gentlemen, today we have new friend, Tigrina Rana. No worries guys, यो हाम्रो वैज्ञानिक नाम अरे। आज मात्रै काठमाडौँबाट आएको यो फुच्चेले भनेको झन्डै मैले भित्र झाँकिदिएको, दाजी भनेर हात जोड्यो अनि यहाँ लिएर आएको। Introducing you Mister Bhakta Prasad उर्फ BP, friend of PP. आजको शाम उडन फ्रकको सान डोली बेबीको नाम। आज म एउटा चुटका सुनाउँछु। पिपी पोखरेलीको लाइफ, फेवातालमा dive, multiple relation, many many wife. No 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 no, only Dolly baby. Come on Dolly baby, let's dance. Music.
एउटै खलक भइकन पनि कत्रो भिन्नता। पर्यटकहरूसँगको सङ्गत, देश विदेशको घुमाइ र पैसाको आम्दानीले गर्दा पोखराका भ्यागुताहरूको जीवनशैली यस्तो आएको हुनुपर्छ।
I love you, darling.
यो पोखरेलीहरूको पारा ठिक होला कि बेठिक होला? यो पोखरेलीहरूको पारा।
आधुनिक हुनु, रमाइलो गर्नु नराम्रो होइन भक्त, तर केही परिबन्धहरू रहनुपर्छ र चलिआएको आफ्नो परम्परालाई र जीवनशैलीलाई पनि केलाएर हेर्नुपर्छ। जे कुरा पनि अति भयो भने खति हुन्छ भक्ते। गुड नाइट मेरो नाति।
अर्को दिन बिहानै बिस्तारै भक्त उकालोतिर लाग्छ। बाटोमा एउटा भरियासँग मिठो कुरा गरेर उसले डोकोमाथि लिफ्ट पनि पाउँछ। अनि डाँडाको टुप्पोमा धम्पुस आइसकेपछि उसले अन्नपूर्ण हिमालको श्रृङ्खला छर्लङ्ग देख्छ। घान्द्रुक आइपुगेपछि ऊ त्यो डोकोबाट एउटा लजको अगाडि अनलोड हुन्छ। त्यहाँ लजको अगाडि साइनबोर्डमा टल्किने गरेर लेखिएको hot water and internet available. त्यो साइनले उसलाई खासै धेरै तान्दैन, किनभने न त भ्यागुतालाई तातो पानीमा पौडिने इन्ट्रेस्ट हुन्छ, न त उसको हजुरबालाई इमेल नै चलाउन आउँछ। त्यसैले त्यो पुरै दिन उसले माछापुच्छ्रे हिमालयको मनमोहक दृश्यले आफ्नो आँखा सेकाएर बिताउँछ।
माछापुच्छ्रे भनेको ठिकै रहेछ त, ठ्याक्कै माछाको पुच्छर जस्तो देखिँदो रहेछ त घान्द्रुकपट्टिबाट त। माछा माछा भ्यागुता चिल्ल पर्यो चिल, माछा माछा भ्यागुता चिल्ल पर्यो चिल, घर हाम्रो इचङ्गु खेत काङ्लाटिल, घर हाम्रो इचङ्गु खेत काङ्लाटिल। भक्त म भ्यागुतो आज हिमाल समाए, भक्त म भ्यागुतो आज हिमाल समाए, गन्तव्य रमाइलो आज यात्रामा झन् रमाए, गन्तव्य रमाइलो आज यात्रामा झन् रमाए। माछा माछा भ्यागुता चिल्ल पर्यो चिल, घर हाम्रो इचङ्गु खेत काङ्लाटिल। ला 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 ला। घान्द्रुक एउटा लोकप्रिय पर्यटकीय स्थल रहेछ। किन? किनभने यहाँबाट अन्नपूर्ण श्रृङ्खला मजासँग देखिन्छ। नेपालका अन्य गाउँहरूमा सस्तो आधुनिकताले त्यहाँको परम्परा र संस्कृति हराउँदै गएको छ, तर घान्द्रुकमा भने आहा, यहाँको रहन सहन, बोली चाली, वेशभूषा सबैमा आफ्नो परम्परा र संस्कृति जोगाइराखेको रहेछ। क्या गजब भने नि, यस्तो ठाउँमा घुम्न पाए पो हिरो। क्या गजब, क्या गजब।
ओइ हिरो भ्यागुता, गजब छ बा। यो उफ्रिने भ्यागुता चाहिँ मैले देखाएको थिएँ, बोल्ने भ्यागुतो हो, पहिलोचोटि देख्दैछु।
खच्चर दाइ, म भक्त भ्यागुता। क्या गजब छैन त हिमाल?
दिनदिनै देख्दा त मलाई अझै गजब लाग्छ। तिमी त पाहुना हो जस्तो छ। म शालिग्राम खच्चड।
हो, म भक्त प्रसाद भ्यागुता।
भनिसक्यौ।
काठमाडौँबाट नेपाल भ्रमण गर्न भनेर हिँडेको, यहाँसम्म आइपुगेँ। क्या गजब छैन त शालिग्राम दाइ?
गजब छ, गजब छ। कस्तो खुसी लाग्यो यो कुरा सुनेर। यो काठमाडौँकाले देश हेर्नु पनि गजब राम्रो कुरा हेर भाइ।
धन्यवाद शालिग्राम दाइ।
कस्तो आनन्द है भ्यागुतालाई, केही बोकेर हिँड्नु पर्दैन।
हजुर।
हामी अनि कहाँ घुम्न पाउँछौँ त भाइ तिमी जस्तो। यो भारी बोकेर घरि उकालो चढ्यो, घरि ओह्रालो झऱ्यो, यति हो।
ओहो है, मैले त यसरी सोचेकै थिइनँ खच्चर दाइ। अब मैले पनि यसरी भारी बोकेर हिँड्नु पर्या भए कहाँ यसरी घुम्न पाउँथ्यो होला र?
अन्त हाम्रो त यी यस्तै छ जिन्दगी।
अनि शालिग्राम दाइ, तपाईँहरू तिनजना मात्रै हो कि अरू साथीहरू पनि हुनुहुन्छ?
छन् छन् छन्, अलि अघि अघि गयो होलान्। म चाहिँ तिमीलाई देखेर रोकेँ नि त भाइ।
तँ रोकेर म रोके, तिमी रोकेर म रोके।
एउटा गाना सुन्छौ भक्त?
गाना?
भइहाल्छ नि दाइ।
हो
गीत गाउँदैन गएको त कति भइसकेको थियो। कुन गीत गाउने त शालिग्राम दाइ? म त जोसिसकेँ।
कुन हुनु कतै पुरानो, कति नै गीत ल्याएछ र हामी खच्चडहरूको लागि। भक्त।
नेपाल भ्रमण गर्न भनी छोडी हिँडे म काठमाडौँ, अझै यात्रा बाँकी नै छ पुरा विस्तारमा आउँछु। मलाई त तपाईँकै कथा सुन्ने अझै चाह हो।
जस्तै
बेसी झल्दा हुरी चल्दा बाँच्छु भन्ने कसरी थाहा भयो?
हेर भाइ, मर्ने बाँच्ने त ठेगानै छैन, यहाँको यस्तै रीति हो, देशको हालत यस्तो भएपछि
जीवन यस्तै बित्ने हो।
हाम्रो कथा त यति नै हो।
यतिमै त्यो सकियो, उकालोमा कुरा गर्नु जोडी गाउँदै।
कम्ती हो।
त्यही त है, म पो ढाडमा बसेर मजाले हिँडिरहेको छु।
माफ गर्नु है भक्त भ्यागुता, अब चाहिँ दाइको एकदमै सास फुल्यो।
दाइ, म त अझै कराउन सक्छु।
हो, ल ल ल, करा करा। बरु भक्तको धुमधामको घुमघाम सुनाम न त।
कतै चौडा बाटा त कतै एकदम साँगुरो भिर हुँदै भक्तप्रसाद र खच्चडहरू मासतिर चढ्छ। एउटा खुट्टा चिप्लियो कि ती सबै कालीगण्डकीको माछाको खाजा बन्ने। तर यस कठिन यात्रामा भक्तप्रसाद अब यति चाहिँ विश्वस्त छ कि उसलाई उसको नयाँ दौतेरीहरूले ख्याल राख्छन् भनेर। शालिग्राम खच्चडसँग उँभो लाग्दा अब भक्तले थुप्रै नयाँ कुराहरू सिक्ने मौका पाए।
थाहा छ भक्त, कालीगण्डकी नदीको यो खोज संसारकै गहिरो खोज। ल ढुङ्गालाई राम्रोसँग हेर त भक्त।
मैले यस्तो ढुङ्गा त कहिले देखेकै थिइनँ शालिग्राम दाइ।
यी ढुङ्गाहरू अति प्राचीन भक्त, उहिलेका जीव जन्तुहरूका अवशेष हुन्। यसलाई वैज्ञानिक भाषामा अमोनाइट भन्छ भक्त।
के भन्छन् नि दाइ?
अमोनाइट। करोडौँ वर्ष अघि यही ठाउँ जुन हामी अहिले हिँडिरहेका छौँ नि भक्त, एउटा ठुलो महासागरमा डुबेको थियो।
यो ठाउँ कुन पोखराको महासागर हो दाइ?
हो, यही ठाउँ। पोखरामा कहाँ महासागर छ र मेरो भाइ? नेपालमै छैन। यो त प्राचीन एउटा ठुलो महासागर हो, जसको नाम मलाई पनि थाहा छैन भक्त। तर त्यसको पानीभित्र थुप्रै जीव जन्तुहरू थिए रे, जो मरेपछि यही माटो मुनि थिचिए अनि लाखौँ लाख वर्षपछि यो पृथ्वीको रूपरेखा पनि बदलिँदै गयो र यी पहाड पर्वतहरू महासागरको गहिराइबाट उठेर माथि आए। यी पर्वतहरूलाई गहिरोसित चिरेर यो कालीगण्डकी बग्नाले यो ढुङ्गाहरू बाहिर निस्किएको भयो। यी ढुङ्गाहरूलाई यहाँ देउताको स्वरूप मानिन्छ। यहाँका मान्छेहरू यसको पूजा समेत गर्छन् भक्त। ल भन भक्त, यो ढुङ्गालाई नेपालीमा के भनिन्छ होला भन?
खै दाइ, कहिले नसुनेको कुरा सोच्न अलि नसकिँदो रहेछ।
मेरो बाआमाले मेरो नाम यही ढुङ्गा हेरेर राखिदिनु भएको भक्त। ल भन त, के रहेछ यसको नाम?
शालिग्राम।
हो, ल उठ।
के भएर शालिग्राम दाइ, हावा त बेग्लै चल्ने चल्दो रहेछ त।
के भएर ठ्याक्कै थाहा छ भक्त मलाई। ल यता सफा यता। भक्त, म भन्छु, तिमी चाहिँ कल्पना गर्न खोज है। यो प्रत्येक दिन दिउँसो मध्याह्नतिर यो उत्तरी भारत र नेपालको तराईबाट तातो हावा उडेर हिमालतर्फ आउँछ अनि त्यसको चाप बढ्दै जान्छ। यो तिब्बतको पठारमा हावाको चाप झन्डै कम हुनाले त्यसरी उडेर आएको हावा त्यतै जान खोज्छ भक्त। तर यी अग्ला हिमालय पर्वतलाई त्यसो नाग्न सक्दैन अनि कालीगण्डकीले बनाएको यो गहिरो खोज हुँदै त्यसलाई तिब्बतको पठारसम्म पुग्नुपर्छ। त्यसैले भक्त, यो हावा पनि यति जोडले चलेको।
अनि शालिग्राम दाइ, यो सबै तपाईँलाई कसरी थाहा भयो नि?
सिकेर भक्त, मलाई सिकाउने पनि कोही हुनुहुन्थ्यो।
मलाई उहाँले सिकाउनु भयो।
अनि मलाई उहाँले।
आज हामीले जानेको तिमीलाई सुनाइरहेको छौ भक्त, भोलि तिमी पनि अरू कसैलाई सुनाउला यो कुरा।
पक्कै पनि सुनाउँछु दाइ।
सुन, अझ अर्को कुरा भन्छु म तिमीलाई। यो हावाले बटुवालाई शास्ति पनि दिन्छ र सुविस्ता पनि। यो जोमसोमबाट घान्द्रुक पोखरातिर झर्दा हावाको ठ्याक्कै दिशा विपरीत हुनुपर्छ। यो भक्त, यसले गर्दा तिमी जस्तो यात्रुलाई चाहिँ के हुन्छ?
यसो वैज्ञानिक तरिकाले सोच्दा शालिग्राम दाइ, मलाई यात्रा कठिन गर्छ जस्तो लाग्यो।
किन भक्त, किन?
हावाको दिशा विपरीत भएकोले एकातिर उफ्रिँदा हावाले अर्कोतिर ठेल्छ नि त।
हो भक्त, तिमीले ठ्याक्कै मिलायो। अनि यो उत्तरतिर रहेको कागबेनी गाउँतिर जाने हो भने?
भनेपछि त हावाले पछाडिबाट ठेल्ने भयो।
अरे वाह भक्त, गजब छ, गजब।
गजब छ।
गजब छ।
जोमसोम आइपुगेपछि अब शालिग्रामलाई बिदा भनेर भक्तप्रसाद हावासँगै हुत्तिँदै कागबेनी हुँदै मुक्तिनाथतिर लाग्छ।
लु भाइ, आफ्नो ख्याल गर्नु है, म लागेँ।
त्यहाँ हावाको कारणले गर्दाखेरि उसले झन्डै 6 फिटको फड्कै मारिसकेको हुन्छ।
मैदानमा जत्तिकै उफ्रिँदा पनि उकालोमा भने कम दूरी पार हुँदो रहेछ। अब त्यसको ठ्याक्कै उल्टो ओह्रालोमा भने झन् बढी भ्याइदो रहेछ। यात्राको क्रममा देखेका र भोगेका कुराहरूमाथि अझै विचार गर्न जरुरी छ। ए साँच्ची, भ्यागुताको उफ्राइको गति, यस विषयमा एउटा खोजमूलक लेख लेखेर भ्यागुताका उफ्राइका गतिका विभिन्न पक्षहरूबारे व्याख्या गर्नुपर्छ कि क्या हो? सायद यो यात्रा सकिएपछि पढेर वैज्ञानिक पो बन्न सकिन्छ कि?
मुक्तिनाथ जाँदै गर्दा भक्तले बाटोमा साइली झोपालाई भेट्छ। झोपा यानि आधा याक आधा गाई। भक्तलाई झोपाको ठट्यौली स्वभाव खुब रमाइलो लाग्छ। झोपाले पनि भक्तलाई कागबेनीमै बसिराख्न कर गरिरहन्छ। उसलाई लेक लागेर ढल्ने डर देखाएर धरी रोक्न खोज्छ। झोपालाई उसको गफ सुनिदिने साथी चाहिएको थियो। भक्तलाई पनि उसको एक्लोपनको साथी बनिदिन कुनै समस्या त थिएन, तर उसको यात्रा अझै पनि बाँकी नै थियो। त्यसैले त्यहाँबाट बिदा माग्यो भनी ठाडो उकालोमा एक दिनभरि उफ्रेको उफ्रे भक्त अब मुक्तिनाथ पुग्छ।
यात्री जो हिँड्दा हिँड्दै तीर्थ आइपुगे, के यस अर्थमा मलाई पनि तीर्थयात्री भन्न मिल्ला?
यो त गहिरो प्रश्न जस्तो लाग्यो मलाई त।
कृष्ण गोविन्दं स्मर सङ्कटे मधुसूदनं कानने नारशयं च पावके चलाशयनं जलमध्ये वराहं च पर्वते रघुनन्दनं गमने वामनं चैव सर्वकार्येषु माधवम्। हरि ओम।
नमस्ते पुजारी बा।
बोल्ने मात्र होइन, गम्भीर पनि देख्छु त।
पुजारी बा, यो ठाउँको विशेषता के छ?
सोधिहाल्नुभयो। आगो र पानीको सङ्गम हुने मुक्तिनाथ पुण्यभूमि हो। यहाँ जमिनभित्रबाट ग्यास सल्किएर निलो बलिरहेको हुन्छ। त्यही दिव्य ज्योतिको मुनितिरबाट छङछङ छङछङ गर्दै पानी बढ्छ। मुक्तिनाथमा सबै किसिमका भक्तजनहरू आउँछन्। तिब्बती बौद्ध मार्गीहरू, दक्षिणका हिन्दूहरू, प्रकृति पुजारीहरू, आस्तिक नास्तिक।
ओहो, फ्यान्टास्टिक।
यो एकदमै सत भएको भूमि हो। यहाँ पृथ्वीको केन्द्रबाट निस्किरहेको ऊर्जाले हामीलाई यस धरती अनि सम्पूर्ण चराचरहरूलाई उत्तिकै सम्मान गर्नुपर्छ भन्ने ज्ञान दिइरहेको छ।
सही कुरा गर्नुभयो पुजारी बा।
हो, हरि ओम। नारायण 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 नारायण। गुरुर् ब्रह्मा गुरुर् विष्णु गुरुर्देवो महेश्वर गुरुर् साक्षात् परं ब्रह्म तस्मै श्री गुरुवे नमः।
पृथ्वी, रुख बिरुवा, खोला नाला सारालाई श्रद्धा र सम्मान गर्नुपर्ने रहेछ। एक्लै भए पनि यात्रामा निस्केर ठिकै गरेछु, यहाँसम्म आइपुगे। खुसी त यस्तो लागेको छ, उफ्रेर चिच्याउँ जस्तो, तर यस्तो ठाउँमा अलि मिल्दैन। क्या बात है भक्त, क्या बात है भक्ति। यो भ्यागुत्ताको सानो जुनीमा कति धेरै गरिस्, तथ हिरो नै होस्। क्या बात है, क्या बात है।
अब मुक्तिनाथबाट कता लाग्ने त्यो निर्णय गर्न भक्तले छेउमै रहेको पर्यटक सूचना केन्द्रमा सोध्छ।
दिदी, म भक्त भ्यागुत्ता काठमाडौँबाट नेपाल भ्रमण गर्न भनेर हिँडेको।
ए बा, अहिलेसम्म त मैले मान्छेलाई मात्र सुझाएको थिएँ, अब आज आएर भ्यागुतालाई समेत बाटो देखाइने भयो।
हेर्नुहोस् न, अरू भ्यागुत्ता भए मुक्तिनाथको दर्शन गरेपछि घर फर्कन्थ्यो होला, तर बुद्धि प्रसाद भ्यागुत्ताको यो नाति भक्त प्रसादको भने घुम्ने इच्छा अझै मरेन भने। लु, अब तपाईँले बताउनु पर्यो म कहाँ जाउँ?
मेरो विचारमा तपाईँ लोमान्थाङ जानुहोस्।
लोमान्थाङ कहाँ पर्छ यो?
मुस्ताङ सुन्नु भएको छ? मुस्ताङ त नेपालको हिरा हो। यो अद्वितीय छ। मुस्ताङका राजा चारैतिर पर्खालले घेरिएको लोमान्थाङ नगरमा बस्छन् र त्यहाँका बासिन्दालाई लोबा भनिन्छ। नत्र उता थोराला पारी मनाङ पनि जानुहुन्थ्यो, तर त्यहाँ त अक्सिजनको कमी भएर मान्छेहरू बिरामी पर्छन्। अब तपाईँ भ्यागुताको झन् के ठेगान भएर तपाईँ लोमान्थाङै जानुहोस्।
यही उमेरमा भक्तप्रसादको मर्ने विचार थिएन, त्यसैले उसले अब आफूभन्दा पनि साहसिलो भ्यागुतोको पोल्टामा यो चुनौती चढाइवरी ऊ त्यहाँबाट लोमाङथाङतिर हुन्थ्यो। बगर जस्तो जमिनमा चर्को हिमाली घाममा सेकिँदै हिँड्नु भक्तको लागि निकै कठिन हुँदैछ। ऊ खङ्रङ्ग परेर सुकिसकेको छ, तर घाम झन्झन चर्कँदो छ, धुलो झन्झन बाक्लिँदो छ।
के बुद्धि आएर भ्रमण गरेर हिँडेछु। हजुरबाको नाम बुद्धि प्रसाद, मेरो नाम कुबुद्धि प्रसाद राखिदिएको भए पनि हुने रहेछ। यही ताल हो भने त फर्किनु पर्ला।
भक्तले केही हरियो देखेको थियो, तर के यस्तो बेला उसले आफ्नै आँखालाई विश्वास गर्न सक्थ्यो? कतै त्यो मिराज त थिएन।
पर्वतको फेदीमा जहाँसुकै माथिबाट हिउँ पग्लेर सायद खोल्सा खाल्सीहरू बन्ने रहेछन्। पानी चिसो र सफा छ। हाम्रो इचङ्गुमा जस्तै कुला बनाएर खेतसम्म पानी लगेर जाने रहेछन्। खेतमा आलु, गहुँ र जौका बालीहरू लहरै लगाएका छन्। लहरे पिपलका बोटहरू पनि झुलिरहेका छन्। सायद यही होला मरुद्यान भनेको। यो त्यति नराम्रो ठाउँ पनि रहेनछ। सुक्खा ढुङ्गे मरुभूमि भएको ठाउँ रहेछ र यो पनि नेपालमै पर्छ त, नेपालमै पर्छ त।
भक्तप्रसाद भ्यागुता, नमस्ते। तपाईँलाई भेटेर म यति खुसी छु कि यति खुसी छु कि। तपाईँ साहसी मात्र नभएर एउटा वैज्ञानिक सोचको जन्तु हुनुहुँदो रहेछ।
अनि तपाईँको परिचय?
मेरो नाम मार्मोटा लुमुनबर्ग।
कस्तो अनौठो नाम।
Scientific name. सामान्यतः मलाई पेम्बा मार्मोट भनेर बोलाउँछ।
यो चाहिँ अलि सजिलो रहेछ।
तर तपाईँको डायरी पढेर मैले थाहा पाइसकेँ, तपाईँ पनि म जस्तै वैज्ञानिक स्वभावको जन्तु हुनुहुँदो रहेछ। मैले पहिलोचोटि अर्को एउटा यस्तो जन्तु भेटेको।
तपाईँ पनि? कस्तो रमाइलो। मलाई तपाईँबाट धेरै कुराहरू सिक्न मन छ नि। अनि यो ठाउँको बारेमा वैज्ञानिक विश्लेषण पनि सुन्न मन छ।
एकदम ठिक ठाउँमा आउनुभयो। मैले जानेको बुझेको सबै कुरा म तपाईँलाई भन्न तयार छु। आज म तपाईँलाई घुमाउँछु पनि र तपाईँको जिज्ञासा अनुसारको सबै कुरा बताउँछु पनि। जा। ऊ त्यो पर्खालले घेरेको चाहिँ लोबाहरूको राजधानी लोमान्ताङ हो।
अँ लोबा मलाई मुक्तिनाथको एकजना आन्टीले भन्नुभएको थियो।
सुन्नुभएको थियो? हो, त्यहाँ छिर्ने एउटै ढोका छ र साँझ परेपछि त्यो ढोका बन्द गरिन्छ। पहिला पहिला चाहिँ डाकुहरूको डरले, अहिले चाहिँ परम्परै भयो। जाऊ घाटमा जाऊ।
तिब्बतै पुगेर आएछु कि क्या हो पेम्बा? त्यस्तो सुक्खा ठाउँ भने नि त्यो पनि हाम्रो देश नेपालभित्रै पर्छ र।
यसको पनि रहस्य पक्कै विज्ञानले बताउँछ। सुन भक्त, त्यो बङ्गालको खाडीबाट बादल उड्दै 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 आएर विशाल पर्वतमालामा ठोकिन्छ। त्यसरी ठोकिँदा हिमालको दक्षिणी भागमा त पानी पर्छ, तर उत्तरी भेगमा चाहिँ के हुन्छ?
पर्दैन।
कसरी परोस् त? त्यही भएर मुस्ताङ इलाका सुक्खा बन्जर हिमाली मरुभूमि हो र यो पनि हाम्रो देश नेपालमै पर्छ।
अनि यो सबै कुरा काठमाडौँको मेरा दौतरीलाई सुनाउँदा तिनीहरूले पत्याउलान् त?
ओ पेम्बा, के छ पेम्बा? के
कसले मेरो बाबुलाई जिस्काएको? कता बसेको मेरो बाबु? यता आऊ न यता।
अब कहाँ आउँछ हौ? ऊ त्यहाँ अनेक माथि सुन्दिने मुर्गा पाएको रहेछ।
मुर्गा होइन, बेउता। मुर्गा त क्वाक क्वाक, बेउता त ट्वा ट्वा।
अब यो पेम्बाले कस्तो कुरा गर्छ भने नि, सुन्न यहाँ। के अरे, ऊ पर आकाश बादल छैन? छ नि होइन?
छ।
अरे कहाँ हुन्छ बादल?
आकाश।
त्यही त भनिरहेको छु, त्यस्तो पर आकाश बादल छ, यो भ्यागुता त उफ्रेर पुग्न सक्दैन, अनि त्यो बादल चाहिँ यहीँ जमिनको पानी अरे क्या, बुझिस्?
आम्बो, जमिन खै? जमिन त यहाँ छ, आकाश त त्यहाँ छ।
तँलाई त थाहा नै होइन रहेछ नि त, जमिनको पानी त आकाश उडेर जान्छ रे।
यहाँ पानी, त्यहाँ बादल, त्यहाँ बादल, यहाँ पानी।
छैन हो पेम्बा, भन्न भन्, कसरी उडेर झर्छ अरे?
भन्न पेम्बा,
भन्न।
खोलाको पानी घामले गर्दा हावा बन्छ र उडेर माथि आकाशमा जान्छ, अनि त्यहाँ चिसो भएर बादल बन्छ।
हौ पेम्बा, उड्ने छ पानी कसरी उठ्छ?
हावा हावा भएर उठ्छ हौ।
हावा र पानीको फरक थाहा छैन यसलाई, अझ ठुलो कुरा गर्छ खुब।
होइन, पेम्बाले भनेको सही हो, यसले वैज्ञानिक मान्यता राखेको छ।
आम्बो, को यो प्याच बोल्ने फुच्चे? यो अर्काको ठाउँमा आएर के गर्दा आएको काले भ्यागुता?
मैले त खालि प्रश्न मात्र सोधेको।
तेरो प्रश्न उत्तर खेल्न के बस्यौ हामी यहाँ? धेरै प्रश्न गर्ने होइन, मार्मोट मुसा भनेको थाहा छ? तिमीहरूको काठे मुसा जस्तो होइन, बिरालो र बाघको फरक याद राखिर बाहिर निस्किँदा काम लाग्ला।
काम लाग्ला, याद राख।
भक्त, छोडिदेऊ त्यो विज्ञान नबुझ्ने हावाहरू। अघि के पो भन्दै थियो?
जति जति बुझ्दै जान्छौँ त्यति नै हामीहरू एकअर्काभन्दा कति भिन्न छौँ झैँ लाग्छ। मेरै जातिका काठमाडौँका मेरा दौतरीलाई सम्झन्छु कि तिनीहरूले यो सबै कुरा पत्याउलान् त पेम्बा?
खोइ, तिमीले अघि देखिहाल्यौ नि भक्त, बुझ्यौ पनि होला। मलाई तिमी यहाँ आउनु किन यति विशेष लागेको? मलाई यहाँ कसैले पत्याउँदैन। पत्यानी नपत्यानी के फरक पर्छ र? सत्य फेरिँदैन, फेरि त्यही हो। सत्य सधैँ पत्याउन सजिलो हुँदैन, तर अपत्यारिलो हुँदैमा असत्य पनि त हुँदैन।
एकछिन है पेम्बा, के अरे के अरे?
सत्य सधैँ पत्याउन सजिलो हुँदैन, तर अपत्यारिलो हुँदैमा असत्य पनि त हुँदैन।
तिम्रा दौतरीले पनि तिमीलाई नबुझेर के भयो त नि पेम्बा? म बुझ्छु नि।
धन्यवाद है भक्त। कहिलेकाहीँ जिन्दगीको गोरेटोमा मायाको भन्दा ठुलो खाँचो कोही बुझिदिने साथी कम हुँदो रहेछ। अनि अब चाहिँ कता जान्छौ भक्त?
बरु तिमी नै भन पेम्बा।
मेरो मन चल्ने भए त भक्त तिमीलाई म यहीँ बस भन्थेँ होला, तर केही खोजमा हिँडेको म कसैलाई नि रोक्दिनँ। तिमीलाई शुभकामना छ भक्त, यो दौतरीलाई चाहिँ सम्झिरहनु है। विज्ञान त तिमीले अझै बुझ्दै बुझ्दै जानेछौ, तर अध्यात्म पनि बुझ्न जरुरी हुन्छ। एकचोटि डोल्पाको गुम्बासम्म पुगेर आऊ है, फर्किँदा चाहिँ यही बाटो फर्केर आऊ है भक्त।
पेम्बाले लोमाङथाङबाट अब डोल्पा जानको लागि भक्तका लागि नयाँ सहयात्री खोजिदिन्छ। भक्त त्यहाँबाट अधबैसे कैली चौरीसँग उँभो लाग्छ। बाटोमा जाँदै गर्दा उनीहरूले एउटा हिमचितुवा पनि देख्छ। कैलीले भक्तलाई डोल्पाको बारेमा बताउँछ।
डोल्पो नेपालको सबैभन्दा ठुलो जिल्ला हो र सबैभन्दा पिछडिएको दुर्गम पनि। अब बाहिरबाट मान्छेहरू यहाँ बिरलै आउँछन्, त्यसैले यहाँको धर्म संस्कृति अझै जिउँदै नै छ। आधुनिकताले गर्दा भने तिब्बत र नेपालमा परम्पराहरू बदलिसके, यहाँ भने उस्तै छ।
सबै कुरा
उस्तै नै छ।
कस्तो मौलिक जिन्दगी।
जिन्दगी त मान्छेहरूको हुन्छ, हाम्रो त बल हुन्जेल उकाली ओह्राली, नत्र मान्छेहरूको आहार।
तपाईँका जातिलाई पनि मान्छेले खान्छन् र?
किन नखानु, खसी भेडा त छँदै थिए, च्याङ्रा अनि हामी चौरीको मासु समेत खान्छन् मान्छेले।
छ्या, धन्न हामी भ्यागुता त्यति मिठा हुन्न होला कि के हो? हामीलाई चाहिँ छाडेका छन्। हामीलाई त खालि डर त्यही सर्पको मात्र हो।
अब काठमाडौँमा खाँदैनन् होला नि त, नेपालभन्दा धेरै टाढा फ्रान्स भन्ने देशमा तिम्रा जाति त पकवान हो रे।
हो र दिदी?
भ्यागुता सबरा त औधी रुचाउँछन् अरे। यहाँ डोल्पो घुम्न आएको विदेशीले कुरो गरेको सुनेको। धन्दा नमान भक्त, काठमाडौँमा अझै खाँदैनन्। तिम्रो दुई चार पुस्ता अझै सुरक्षितै छ। हिँड।
Sumo fail Bonaparte. Sumo fail Bonaparte. Sumo fail Bonaparte.
तिमीलाई गुम्बाभित्र लिएर जान्छु। जन्म लिइसकेपछि प्रकृति जगत अनि प्राणी जगतलाई बुझ्ने प्रयास गर्नुपर्छ। प्रत्येक चेतनशील प्राणीले आफ्नो जीवनका हरेक अवस्थाहरूमा पवित्र विचार राख्नुपर्छ अनि असल कामहरू गर्नुपर्छ। करुणा अनि दयाभाव राख्नुपर्छ।
यो चेतनशील प्राणी भनेको के हो डोमा दिदी?
चेतनशील भनेको चेत भएको।
अनि चेत भनेको?
तिमीलाई अचेत भनेको थाहा छ भक्त?
अचेत भनेको बेहोस हुनु?
हो, चेत भनेको त्यसको उल्टो हो।
भनेको होसमा आउनु।
त्यहाँबाट सुरु गर्दा हुन्छ।
बुझे जस्तो पनि लाग्यो, बुझिन कि जस्तो पनि लाग्यो।
बुझ्न खोज्यौ, मलाई यसैमा खुसी लागेको छ भक्त। हेर भक्त, यो पृथ्वीमा यहाँका जीवजन्तु र ती बाहेक चट्टान, आकाश, बादल, नदी, झरना, घाम, जुन, ग्रह, यो भूमि, सजीव कुराहरू, निर्जीव कुराहरू, यी सबै छन् र यी सबैको बीचमा हामी छौँ। तिमीलाई लाग्न सक्छ अहिले यो गुम्बाभित्र बसेर हामी संसारबाट छुट्टै छौँ, तर संसार त हामी भित्रै छ। जस्तै हामीले खाने खाना जुन माटोबाट आउँछ, जसलाई घामको न्यानो नर्चर चाहिन्छ, जसलाई पानी चाहिन्छ, पानी हिमालय पर्वतबाट चट्टानहरू फोड्दै आउँछ। पानीलाई यहाँसम्म आइपुग्नलाई ग्राभिटी चाहिन्छ र ग्राभिटी रहिरहनको लागि कति धेरै करोडौँ ताराहरूको तालमेल चाहिन्छ। हेर त, बिहानको एक आहार हामी भित्रसम्म आइपुग्नलाई के के मात्र चाहिँदैन रहेछ। अनि यस्तोमा हामी कसरी एक्लै हुन सक्छौँ? खासमा भन्ने हो भने हामीलाई एकअर्काको भर नपरी सुखै छैन। कुनै पनि वस्तु वा प्राणी केवल आफैमा महत्त्वपूर्ण हुँदैन, उसको महत्त्व त अरूमा पो झल्किन्छ। के भयो भक्त? कता हरायौ तिमी?
कति धेरै प्रश्नहरू आइरहेछन् डोमा दिदी। मैले यो यात्रा किन सुरु गरेँ? प्राणीहरू किन जन्मिन्छन्, मर्छन्? जीवनको अर्थ के हो?
जति जति तिमीले जीवनलाई बुझ्दै बुझ्दै जान्छौ नि, जीवनलाई हेर्ने अझै धेरै तरिकाहरू भेट्दै जान्छौ। आफूलाई केन्द्रबिन्दुमा राखेर हेर्न छाड्ने हो भने हामी कम स्वार्थी अनि बढी नम्र हुन्छौँ, अनि दया र करुणा पनि बढेर जान्छ।
मैले त यसरी सोचेकै थिइनँ।
सोचेथे यी तपाईँका सब कुराहरू डायरीमा टिपु भनेर, तर मन नै लागेन, खालि मनन गर्न मन लाग्यो।
मनन गर्नु त टिप्नुभन्दा धेरै ठुलो कुरा हो नि भक्त। टिप्ने त केही बिर्सिन्छ कि भनेर हो, तर मनन गरेको कुरा त कहिल्यै पनि बिर्सिँदैन। तिम्रो बाँकी यात्राको लागि शुभकामना छ भक्त। आफ्नो ख्याल राख्नु। ल एकछिन घोत्लिय तिमी। जीवनमा सिक्नको लागि यति धेरै कुराहरू छन् भक्तप्रसाद, सिकेर त कहिल्यै पनि सकिँदैन।
जसरी विज्ञानले मलाई यो दुनियाँ बुझाएको थियो, आज डोमाले मलाई अर्कै तरिकाले बुझाएर जानुभयो। पहिले पहिले मलाई यस्तो सुन्दर अनुभूति हुँदा हे म त हिरो भनेर चिच्याउँथेँ होला सायद, तर आज पहिलोचोटि किन हो किन त्यस्तो गर्नै मन लागेन। सायद यात्रा सकियो अब। ए साँच्ची हजुरबुवालाई कस्तो छ होला? सिस यता सिस।
को हो? को हो?
हेलो सिस यता।
हुन कहाँबाट आयो त्यस्तो सिस सिस भुलिरहेको तँ? विदेशी भ्यागुता हो क्या र? पैसा लाजबाट भुत्क्याउ। What is your name?
होइन होइन सिस, म नेपाली नै भ्यागुता हो के।
नेपाली भ्यागुताले नि यति प्रगति गरिल्यायो त, अनि कहाँबाट आयो त?
आउन त सिस, काठमाडौँबाट नै आएको, अब त्यतै फर्किनु पर्ने। हेर्नुहोस् न, उफ्रिँदै फर्किँदा त मेरो आधी जुनी त्यसमै जाने देखियो, त्यही भएर।
ए प्लेन चढिकन जाने?
हजुर सिस, मेरो लागि त सिट पनि पर्दैन, यसो सानो कुनामा अटाइहाल्छु।
अब प्लेनमा त उभिकन गए पनि बसिकन गए पनि, सिटमै बसे पनि बिहामै बसे पनि टिकट नकाटी जान पाइन्न। फेरि किडा फट्याङ्ग्रा भ्यागुता पाहा सर्पकन टिकट दिन मिल्दैन। ऊ जमानामा त दिँदा थियो अरे, थोक्का दुःख भएन, प्लेनभरि उफ्राया छुन् कराया छुन्, फेरि किडाकन फट्याङ्ग्राले खाइदिने, फट्याङ्ग्राकन भ्यागुताले खाइदिने, भ्यागुताकन सर्पले खाइदिने। यहाँ 10 जना चढाइ पठायो, उता प्लेन खोल्दा खाली।
मबाट त्यस्तो समस्या हुँदैन सिस, मैले त बिहानै खाइसकेँ।
नियम बुनियाको नियम हुन्छ, तिमी बोल्ने भ्यागुता भुनिकन मैले छुट्टै व्यवहार गर्न मिल्दैन। भोलि गाउँदै फट्याङ्ग्रा हानन्, नाच्दै सर्प हानन्, साथै छैनन्।
त्यो रात भक्तप्रसाद विमानस्थलकै सामान जोख्ने मेसिन मुनतिर घुस्रेर सुत्छ। उसलाई जसरी भए पनि काठमाडौँ उडेरै पुग्नु छ। अनि त्यही दिन हो मैले भक्तप्रसादलाई पहिलोपटक भेटेको। यो 25 वर्ष अगाडिको कुरा हो। अहिले त भक्तप्रसादको नाम देश विदेशमा व्यापक रूपले फैलिसक्यो, तर भक्तप्रसाद साँच्चै हिरो थियो। त्यो मैले त्यही दिन ठम्याएको थिएँ जुन दिन उसलाई मैले पहिलोपटक भेटेँ।
क्याप्टन साहेब, क्याप्टन साहेब नमस्ते, म भक्तप्रसाद भ्यागुता।
अरे वाह, यत्रो दुनियाँभरि उड्यो यस्तो बोल्ने भ्यागुतासँग त भेट भएको थिएन त। मेरो नाम आकाश भैरव नारायण हो, क्याप्टेन एबी भने पनि हुन्छ।
ए सर, तपाईँको न दुःख दिन आएछ यो।
ठिक छ होइन भयो।
हेर्नुहोस् न, मलाई जहाजमा चढ्नै दिन्न भन्छन्, काठमाडौँको घर फर्किनु परिसक्यो। नेपाल दर्शनमा निस्केको महिनौ भयो, घरको न्यास्रो लागिरहेछ।
आमा र हजुरबा पनि कुरिरहनु भएको होला। लौ न नि सर, जसरी भए पनि मलाई लगिदिनु पर्यो।
अघि भुनियाको मैले नियमैले लिन मिल्दैन भनिकन।
तर साँच्चै है, भ्यागुतालाई पेसेन्जर बनाएर लान नमिल्ने नियम चाहिँ छ।
हो, त्यही त भुनियाको छु सर मैले। यो ट्याउरो भ्यागुता बोल्न मात्र जान्नु रहेछ, सुन्न जान्दैन रहेछ।
तर नियममा पेसेन्जर बनाएर लान नमिल्ने हो है, क्याप्टेनसँगै ककपिटमा त लान मिल्छ होला।
त्यस्तो मिल्ला र सर?
मिल्छ, कहाँ लेखेको छ नमिल्नलाई। बरु भक्त तिमीसँग भन त अरू के के सामान छ?
मसँग त यो एउटा डायरी मात्र हो सर।
ल भक्त, आज त्यसो भए तिमी ककपिटमा मात्र होइन, मेरो सर्टको खल्तीमा बसेर उड्नेवाला छ। Ladies and gentlemen, this is your Captain A.B. Narayan from the flight deck. Welcome to Ghumgham Air 002. The weather en route is predicted to be beautiful, so please sit back, relax, and enjoy the rest of the flight. Almost heaven, by the jungle, monkey temple, by the monkey river. Life is older, older than the trees, younger than the mountains, blowing like a breeze. Country road, take me home to the place where I belong. Kathmandu, mountain mama, take me home.
होला नि कोही ठुलै भिआइपी मान्छे।
भिआइपी त ठुलै हो, तर मान्छे होइन, भ्यागुता जस्तो लाग्यो मलाई।
भ्यागुता? को भ्यागुता?
मैले अघि नै कन्ट्रोल टावरमा कल गरेर तिम्रो फ्यामिलीलाई त बोलाउन लगाएको थिएँ। त्यो पत्रकारहरूले पनि थाहा पाएछन्, त्यही भएर अब भेट्न आएछन्। ल भेट त।
ओहो भक्तजी,
भक्तजी,
भक्त प्रसादजी,
OMG!
यात्रा कस्तो रह्यो?
के सोचेर जानुभएको
के पाउनुभयो?
नेपालको पहिलो यात्री भ्यागुता हुँदा तपाईँलाई कस्तो लागेको छ भक्तजी?
खुसी हुनुहुन्छ कि हर्षित हुनुहुन्छ कि उमङ्गित हुनुहुन्छ कि कस्तो हुनुहुन्छ?
यात्राको क्रममा देखेका अनौठा अजीब अचम्मका केही घटनाहरू छन् भने हामीलाई पनि सुनाइदिनुहोस् भक्तजी।
अहिले तपाईँ कस्तो महसुस गर्दै हुनुहुन्छ? How you feeling now?
के सोचेर जानुभएको थियो, के पाउनुभयो?
अब कहाँसम्म पुग्नुहुन्छ भक्तजी?
तपाईँ
एकछिन,
So silent.
बोल्दै हुनुहुन्छ उहाँ, एकछिन।
म सबै कुरालाई समष्टिमा भन्न खोज्छु। यो यात्रा सुरु गर्दा मलाई केही नौलो गरौँ, इचङ्गो भन्दा अझै पर के छ हेरौँ भन्ने मात्र लागेको थियो। तर अहिले यात्राबाट फर्किँदा धेरै अनुभवहरू पनि लिएर फर्किएको छु। ती सबै अनुभवहरू म अहिले नै साझा गर्न नसकुला, कति कुरा त मैले सोच्नै बाँकी छ। तर एक दिन यी सबै अनुभवहरूलाई समेटेर म एउटा संस्मरण लेख्नेछु। जाँदा त म भक्तप्रसाद भ्यागुता मात्रै थिएँ, फर्केर आउँदा त वैज्ञानिक बन्ने लक्ष्य भएको भक्तप्रसाद भ्यागुता भएर फर्किएको छु। यो सँगै यस देशमा बसोबास गर्ने किरा फट्याङ्ग्रा, चराचुरुङ्गी, जनावरहरू र केही हदसम्म मान्छेहरू पनि दयालु र बुजुर्गी पाए। काठमाडौँ उपत्यका त सुन्दर नै छ, समस्त देश त झनै सुन्दर रहेछ। काठमाडौँ र समस्त देशलाई यत्तिकै सुन्दर राखिराखौँ है। धन्यवाद।
धन्यवाद भक्तजी, गजब हुनुहुँदो रहेछ, तपाईँलाई भेटेर धेरै खुसी लाग्यो।
एकदम बधाई छ, म त नहुँदा नहुँदै थाहा पाएर आइहालेँ।
भक्तजी एउटा फोटो।
भक्तजी इस्माइल
सेल्फी त हाल्ने।
ल इस्माइल।
Thank you भक्तजी।
म त दुब्लो ख्याङ्रो भएर आउँछस् भन्ठानेको, त त मोटाइछस् कि क्या हो भक्ते? ठ्याक्कै हिउँदमा आइछस्। अब हजुरबासँग गएर सुतेर हिउँद कटा, अनि उठिसकेपछि हामी सबलाई तेरो यात्राको बारेमा सुनाउन है।
हुन्छ आमा, कति कुरा डायरीमा टिपेर आएको छु, कति कुरा मनन गरेर आएको छु, म सबलाई सुनाउँछु।
भक्ते मेरो नाति, तैँले आफूले सोचेको कुरा पुऱ्याएरै छोडिस्। ऊ बेलामा मलाई पनि भ्रमण गर्ने खुब रहर थियो, तर त्यो रहरको मैले गीत मात्रै बनाउन सकेँ, पुरा गर्न सकिनँ। आज यस्तो लाग्दैछ मेरो रहर मेरो नातिले पुरा गरिदिएको छ।
हजुरबुवा यो भ्यागुतो फर्केर आउँदा देखेको यो संसार बारेमा बताउँला, मनमा कुरा खेल्छन् कति धेरै धेरै, यो दुनियाँ हेर्दा लाग्यो सकिन्न सिकेरै, यो दुनियाँ हेर्दा लाग्यो सकिन्न सिकेरै, यो दुनियाँ हेर्दा लाग्यो सकिन्न सिकेरै।
Thank you so much. धेरै धेरै धन्यवाद, नाटक हेर्न आउनुभयो, एकदमै खुसी लागेको छ। आज कर्टन कल लास्ट सो भएको भएर इन पोखरा सबैजनाले आफ्नो फर्स्ट नेम्सले इन्ट्रोड्युस गरिदिनु होला। अनि
नमस्कार, मेरो नाम विजय।
नमस्कार, म ऋषिकेश।
नमस्ते, म आकाश।
नमस्ते, म विनिता।
नमस्ते, म मारुति।
नमस्ते, म कविराज राई।
नमस्ते, म सुरज।
नमस्ते, म निशान।
नमस्ते, म सरिता।
नमस्ते, म बासना।
नमस्कार, म गणेश।
म आशिष।
नमस्ते, म नवीन।
नमस्ते, म आकांक्षा।
नमस्ते, म मोहिता, प्रकाशक रातो गमला किताब।
नमस्ते, म आयुष।
नमस्ते, म विशाल।
नमस्ते, म ब्रह्मदीप।
नमस्ते, म आकाश।
नमस्ते, र म नवीन।
Thank you. अनि यो चाहिँ रातो गमला किताब र कथा घेराको प्रस्तुति हो र हामीसँग प्रोडक्सन म्यानेजर हाम्रो हुनुहुन्छ, माथि क्षितिज हुनुहुन्छ र धेरैजना नेपथ्यमा। अनि आज हामी पोखरामा हाम्रो अन्तिम मञ्चन हो, तर हामीलाई आशा छ हामीले विभिन्न ठाउँमा अझै पनि यसलाई लिएर जानेछौँ भनेर। I would really like to thank Pokhara theatre, परिवर्तनजी, हामीलाई हेल्प गर्ने भाइ सुशील भाइ, सन्देश भाइ लगायत एन्टायर पोखरा थिएटर टिमले जसलाई हामीले हेल्प गर्नुभयो र हामीलाई यो नाटक यहाँसम्म ल्याइदिनको लागि दया फाउन्डेसन र माछापुच्छ्रे ब्याङ्कलाई पनि हामी thank you भन्न चाहन्छौँ। तपाईँहरूलाई नाटक कस्तो लाग्यो हामी बाहिर भेटेर गफ गर्न सक्छौँ र मन परेको खण्डमा र अरू ठाउँमा पनि यो नाटक लग्नुपर्छ जस्तो लाग्यो भने चाहिँ सपोर्ट गरिदिनु होला। Thank you again. Anything else? Thank you.